काठमाडौँ जिल्लामा 320 स्थलमा मतदान हुँदैछ, जसमा चाहिँ 817वटा मतदान केन्द्र छन्। लगभग 7,10,000 भन्दा बढी यहाँ मतदाता हुनुहुन्छ। काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्र हो, राजधानीको सङ्घीय राजधानी रहेको जिल्ला, जहाँ मुलुकभरिमा सबैभन्दा धेरै निर्वाचन क्षेत्रहरू रहेका छन्। यहाँ चाहिँ 250 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ। हामीले एकैचोटि धेरै कामहरू सँगसँगै लगिरहेको अवस्था छ। अहिले हामी जिल्ला जनशक्ति व्यवस्थापन समितिले जनशक्ति व्यवस्थापन मतदान केन्द्रमा खट्ने कर्मचारीहरूको विवरण सङ्कलन गरेर निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध गराएका छौँ र अहिले निर्वाचन अधिकृत कार्यालयबाट निर्वाचन अधिकृतज्यूहरूले मतदान केन्द्रमा आवश्यक पर्ने जनशक्ति विवरण तयार गर्दै हुनुहुन्छ र उहाँहरूलाई नियुक्ति दिने प्रक्रियामा हुनुहुन्छ। त्यसपछि हामी सँगसँगै मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिनेको तयारी गर्दैछौँ। उहाँहरूलाई प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यो तालिम दिने तयारी गरिरहेका छौँ। र सँगसँगै भर्खरै हामीले सम्पन्न गरेका छौँ समानुपातिकतर्फ मात्र मतदान गर्ने प्रयोजनको लागि केही अस्थायी मतदानावली सङ्कलन गरेर ती अस्थायी मतदान केन्द्रहरू पनि तोक्ने हामीले काम गरेका छौँ। त्यसको लागि हामीले दुईटा कारागारमा मतदान केन्द्र तोक्नको लागि आयोगमा सिफारिस गरेर पठाएका छौँ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपालको लागि, नेपाली सेनाको लागि, सिंहदरबारका कर्मचारीहरूको लागि हैन, सबै यो जिल्लाभित्र रहेका कर्मचारीहरूको लागि हैन, मतदान केन्द्र, अस्थायी मतदान केन्द्र तोक्न लागि निर्वाचन आयोगमा सिफारिस गरेर पठाएका छौँ। र सँगसँगै मतदान केन्द्रमा आवश्यक पर्ने निर्वाचन सामग्रीहरू चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ, निर्वाचन सामग्रीहरू। र अझ महत्त्वपूर्ण काम आचार संहिता अनुगमनको काम पनि भइरहेको अवस्था छ। अनि उम्मेदवारहरूले यसपालि यसपटकबाट निर्वाचन आयोगले कि नयाँ कुरा ल्याएको छ। त्यो के हो त भन्दाखेरि उम्मेदवारहरूले बैंक खाता खोल्न पर्ने, निर्वाचन कार्यालयको सिफारिसमा बैंक खाता खोल्ने र चाहिँ त्यो निर्वाचनपछि त्यो बैंक खाता बन्द गर्ने। त्यसैले धमाधम उम्मेदवारहरू पनि बैंक खाता खोल्नको लागि यहाँ सिफारिस दिन आइरहनु भएको अवस्था छ। त्यसै गरी उम्मेदवारहरूले घोषणापत्र बुझाउनुपर्छ। यहाँ घोषणापत्र बुझाउन पनि उम्मेदवारहरू आइराख्नु भएको अवस्था छ हैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले हामी मतदाता शिक्षामा फोकस भएका छौँ। मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नको लागि निर्वाचन आयोगबाट प्राप्त भएको निर्देशिका निर्देशन बमोजिम हामीले चाहिँ प्रत्येक वडामा एउटा स्वयंसेवक खटाएका छौँ। उहाँहरूले मतदाता शिक्षा प्रदान गरिरहनु भएको छ। त्यसबाट हामीले यसपालि हाम्रो अपेक्षा के हो भन्दा अलि धेरै सङ्ख्यामा मतदान होस्, मतदान प्रतिशत एकदम बढोस्, धेरैभन्दा धेरैले मतदान गर्नुहोस् र मतदान गरेका मध्ये पनि बदर मत एकदमै कम होस् अथवा हुँदै नहोस् र सदर मत एकदमै बढोस् भनेर हामीले एकदमै मेहनत गरिरहेको अवस्था छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.